सरकारले रविलाई घरि एक ठाउँबाट धरोटी तिराउने निकाल्ने, अर्को ठाउँमा फेरि त्यही मुद्दा लगाउने अथवा अर्कै मुद्दा लगाउने गर्दा तपाईँलाई के लाग्छ, रवि लामिछानेलाई सरकारले दुःख दिएको हो कि अथवा रवि लामिछानेको लागि चाहिँ सरकारले उल्टै चाहिँ हाइलाइट गरेर यो भविष्यमा उहाँलाई प्रधानमन्त्री बन्नको लागि चाहिँ बाटो खोलिदिएको जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
अब सरकारले चाहिँ जाने जाने अहिलेको यस्ता युवाहरू, गणतन्त्रका फुलबारीहरू, रवि लामिछानेज्यू जस्ता हरेक चाहिँ युवा नेताहरूलाई चाहिँ यसरी चाहिँ प्रत्येक जिल्लालाई चाहिँ जिल्लामा भ्रमण गराउनु भनेको यो गलत कुरा हो। किन भन्दाखेरि भोलि तपाईँको सरकार आफै कमजोरी हुने कुरा हो, स्पष्ट कुरा। हेर्नुहोस्, अब आउने चुनावमा हेर्नु भने यही सरकारका दुई दल पार्टीलाई घाटा लाग्ने कुरा हो। घाटा कसरी लाग्छ भन्दाखेरि रवि लामिछानेज्यूलाई प्रत्येक जिल्लामा चाहिँ घुमाएको, काशी जिल्ला पुर्याए, काठमाडौँ जिल्ला ल्याए, होइन? अब भोलि फेरि गौतम बुद्ध जन्मेको देश के अरे हाम्रो उता रूपन्देही जिल्ला लाँदैछन् रे, रूपन्देहीबाट फेरि विराटनगर पुर्याउलान् मोरङ जिल्लामा, सुनसरी जिल्लामा लैजाउलान्, सिन्धुली लाने होलान्, तनहुँ जिल्ला पुर्याउने होलान्, चितवन जिल्ला लाने होलान्।
अब अरू अन्त अन्त लाँदैछन्,
सबै जिल्लामा घुमाएर रवि लामिछानेज्यूलाई के, रवि लामिछानेज्यू बेहुला हो र भनेको? बिहा त गरिसक्नु भएको हो त बरु बिचरा, अनि उहाँलाई कतिवटा जिल्लामा घुमाउने भनेको?
हामीले यसो गरिराख्दा रवि
यसरी घुमाउनु भनेको एउटा पार्टीको संसदीय दलका नेता हो नि त रवि लामिछानेज्यू भनेको, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति भइसकेका व्यक्ति, उपप्रधान तथा गृहमन्त्री पड्काइसकेका दुई दुई पटक गृहमन्त्री भइसकेको व्यक्ति हो नि त रवि लामिछानेज्यू। अब रवि लामिछानेज्यूलाई अनावश्यक चाहिँ झुट मुद्दामा फसाउने षड्यन्त्र गर्ने, खालि सहकारी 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 मात्रै भनेर उहाँलाई चाहिँ कुदाइराख्नु त मिलेन नि त। त्यो मिलाउनु भनेको काङ्ग्रेस र एमालेलाई चुनौती हो।
यसो गर्नु भनेको काङ्ग्रेस एमाले सिद्धिनु हो।
तपाईँ सिद्धिनु हो। मैले काङ्ग्रेस र एमाले नराम्रो भन्न खोजेँ होइन, मेरा बाबुबाजे पनि काङ्ग्रेस छन्, कोही एमाले छन्, होइन? काङ्ग्रेस र एमाले अब के बुझ्नु पर्यो भने रवि लामिछानेज्यूलाई धेरै जिल्ला नघुमाइयोस्, रवि लामिछानेज्यूलाई छिटोभन्दा छिटो न्याय दिलाउनुपर्छ, न्याय दिनुपर्छ। र न्यायालय चाहिँ अदालतहरूलाई चाहिँ सरकारले पनि चाहिँ अदालतलाई चाहिँ अलिकति छलफल गराउनु पर्यो, न्यायाधीशज्यूहरूलाई चाहिँ भन्नु पर्यो क्या नेपाल सरकारले।
तपाईँ हामी सर्वसाधारण मान्छेले, राजनीतिक विश्लेषकले चाहिँ सामान्य एउटा सामान्य भन्दा नि सामान्य कुरा बुझ्न सक्ने, रवि लामिछानेलाई यसो गर्दा रवि लामिछानेलाई घाटा छैन, रवि लामिछानेको पार्टी रासोपालाई नै फाइदा भइरहेको छ, उहाँहरूको सङ्गठन अटोमेटिक सरकारका क्रियाकलापले गर्दा वृद्धि भइरहेका छन्।
अनि बास बास
यति सानो कुरा पनि सरकारले किन बुझ्न नसकेको होला अथवा चाहेर नि नबुझेको?
त्यो सरकार खोइ अब सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी बुझ्नु भएको छ हो, यसरी बुझ्नु पर्यो नि त। कसलाई नाफा हुँदैछ कसलाई घाटा हुँदैछ भन्ने कुरा खोइ त नेपाली काङ्ग्रेस र एमाले
म त घाटा त सरकारलाई देख्छु।
हो। सरकार घाटा हुनु, घाटा सरकारलाई घाटा हुनु भनेको पार्टीलाई घाटा हुनु हो नि त, बुझ्नुभयो नि। तिनी पार्टीका चाहिँ नेताहरू हुनुहुन्छ नि त। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, होइन? गृहमन्त्री काङ्ग्रेसका चाहिँ रमेश लेखकजी हुनुहुन्छ। भनेपछि एमाले र काङ्ग्रेस सरकारमा छन्, मिलिजुली सरकार बनाएका छन्, भोलि उहाँहरूलाई घाटा हो। त्यस कारणले गर्दा बेलैमा सचेत रहनको लागि जरुरी छ। किन नेपाली काङ्ग्रेस चाहिँ काङ्ग्रेसले पनि अहिले बीपीको विचार लिएर अगाडि बढेको हो। बीपी कोइरालाले तपाईँको चाहिँ विश्वेश्वर कोइराला हुन्छ नि, विश्वप्रसाद कोइराला, विश्वेश्वर कोइराला, गिरिजा बाबु, तपाईँको चाहिँ एमालेको मदन भण्डारीहरूले चाहिँ जोगाएको यो एमाले पार्टी र काङ्ग्रेस पार्टी हो नि त, होइन? अहिले पनि बीपीको नाम लिएर चाहिँ उहाँहरूले चाहिँ बीपीको विचार भन्दै काङ्ग्रेसको राजनीतिक काङ्ग्रेसको पार्टी यसरी चलिरहेको छ नि त।
सरकारका विरुद्धमा
अनि एमाले भन्छ मदन भण्डारीको चाहिँ विचार भन्छ, माओ सेतुङको विचार लिएको भन्छ, होइन? खालि चाहिँ माओवादीले त अब माओवादी के को माओवादी बरु बिचरा प्रचण्ड छँदैछन् नि, मेन सुप्रिम कमान्डर प्रचण्ड हुनु त, प्रचण्डभन्दा उता छैन नि त।
माओवादीले माओसेतुङको विचार भयो, माओसेतुङको विचार त प्रचण्डले ल्यायो होला।
माओ सेतुङको कम्युनिस्टको विचार त लिएको हो मैले बुझेँ, तर काङ्ग्रेस जोगाएको चाहिँ बीपी कोइरालाले जोगाएको थिए, त्यो जोगाएको काङ्ग्रेस बीपीको इज्जत जाने भयो यी अहिलेका पार्टीका साथीहरूले। काङ्ग्रेस पार्टी बलियो बनाउनु पर्दैन, काङ्ग्रेस पार्टीलाई बलियो बनाएर लाने कि नलाने? बीपीले जोगाएको पार्टी हो नि काङ्ग्रेस पार्टी।
अब कङ्ग्रेसमा
अब बीपी कोइराला स्वर्गीयवास भए, एमालेको चाहिँ नेता देशभक्त चाहिँ मदन भण्डारी स्वर्गीयवास हुनुभयो, मदन भण्डारीले जोगाएको हो नि त एमाले पार्टी। अनि यो पार्टीलाई बलियो बनाउनु पर्दैन, पार्टीलाई बलियो बनाउनुतिर चाहिँ गएर अगाडि बढ्नु कता न कता। अनि अहिले भर्खर चाहिँ आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेदो किन खन्ने?
तपाईँले भने जस्तै
रवि लामिछानेज्यूलाई खेदो खनेर तपाईँले पाउनु हुन्छ कि के?
तपाईँले
तपाईँलाई घाटा हुँदैछ, एमालेलाई पनि घाटा, काङ्ग्रेसलाई पनि घाटा, घाटै घाटा हुने भयो उहाँहरूलाई
घाटाको खेती चाहिँ किन गर्दैछ के सरकार?
हो। त्यही भएर बेलैमा सचेत रहनुको लागि म ती दुई दल पार्टीहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँहरू एमाले काङ्ग्रेस सुध्रेर र सरकार पक्षका नेताहरू पनि सुध्रिनुपर्छ र रविज्यूलाई चाहिँ न्याय दिलाउनुको लागि चाहिँ तपाईँले पनि समर्थन गर्नु पर्यो, तपाईँहरूको पनि सपोर्टको आवश्यकता छ। अब युवा देशभक्त युवा रवि लामिछानेज्यूलाई अर्का युवा नेता रवि के अरे गगन थापाले खेदो खन्ने, गगन थापालाई खेदो त खने छैन नि त रविज्यूले, खै त बोले पनि छैनन्,
पछिल्लो
दोहोरी खेल्ने हो त भनेको।
समय के पनि सुन्नमा आइराखेको छ भने
यी गगन थापा जस्ता तपाईँको चाहिँ युवा नेताहरूले चाहिँ दोहोरी खेल्ने हो त राष्ट्रिय स्वतन्त्र पार्टीसँग। अब 84 मिसन 84मा को हो त जिरो, को हिरो, हिरो को हो अब जिरो को त?
अब रविलाई यसरी थुनाउने, देश दौडामा लाने सबै खेल नै गगन थापाको भन्ने शून्यमा छ।
लैजाउनु न, प्रत्येक जिल्ला लगेर पनि के गर्नु? राष्ट्रिय स्वतन्त्र पार्टी हिरो भइसक्यो, एमाले काङ्ग्रेस जिरो हुँदै गएको, उहाँहरूलाई पत्ती छैन।
अब यही यस्तै खालको प्रविधि देखाउने हो भने एमाले काङ्ग्रेसले अथवा भनौँ अहिले चर्चामा आइराख्नु भएको गगन थापा र रवि बिचको लडाइँ यो भन्ने कुरा आइरहेको छ होइन। अब यही हिसाबले हेर्ने हो भने गगन थापाको जुन किल्ला जहाँ उहाँले जहिले पनि जित्नुहुन्छ, वडा नम्बर के अरे क्षेत्र नम्बर 4, के लाग्छ उहाँले जित अबको अवस्था के हुन्छ?
कहिले अब त जित्दैनन्, जित्दैन। उहाँ तपाईँको होइन गगन थापाको एरियाका जनताहरूले मलाई भेटेर भनिसक्नु। हिजो पनि म त्यो कपन मिलन चोकतिर गएको थिएँ, त्यहाँ सागसब्जी बेच्ने त्यहाँ किसानहरूले पनि भन्दै थिए, हरेक त्यहीँ तलतिर चाहिँ तपाईँको चाहिँ गोपीकृष्ण हलको पछाडिका सबै जनताहरूसँग मेरो क्रियाकलाप भइसकेको छ, भेटघाट चाहिँ चिया कफी खान म त्यतै जान्छु हेर्नुहोस्। अनि अब आउने दिन मिसन 84मा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा भोट हुन्छ। अब गगन थापा गए, अब जिरो भयो उहाँलाई हामीले भोट हाल्दैन भनेर त्यहाँको जनताको गुनासो छ है।
सरकारका विषयमा बोल्नै नहुने रवि मात्रै होइनन्, रविलाई त गर्यो गर्यो, अरू अन्य व्यक्तिहरू जसले सरकारका बारेमा आलोचनात्मक टिप्पणीहरू प्रस्तुत गरिरहेका छन् तिनीहरूलाई सहित कुनै न कुनै कानुन लगाएर सरकारले चाहिँ धरपकड गर्ने काम गरिरहेको अवस्था छ।
अनि हजुर त्यो सरकार डराएपछि गर्ने के त नि, डराएपछि आदेश दिने, डराइसक्यो सरकार, डरायो डरायो डरायो।
यस्तो दुई तिहाईको सरकार डराउने हो त?
हाम्रो तोसीमा कार्कीज्यूले भन्नुभएको छैन, कस्तो मजाले दिनुभएको छ नि, त्यही डराएर पनि तपाईँको रवि लामिछानेज्यूलाई चाहिँ छोडे त न्याय पाउनुभयो त, डराएकै हो।
दुई तिहाईको सरकार भने त राम्रा कामहरू गरेर
सरकार किन डराएर किन धरकपट गर्छ भन्दाखेरि ओहो चाहिँ साँचो कुरा चाहिँ यो आयो है, यसले बोलो, नरनाथ गौतम जस्ता धेरै चाहिँ साँचो कुरा बोल्ने भयो, यिनीहरूले चाहिँ खतम बनाउने भयो, हाम्रो पार्टी झन् कमजोर हुने भनेर त्यस्तालाई करप ज्याप बनाउँदै भित्र ठेल्दै उडुस र जुम्रा खुवाउँदै काम गरिरहेछ। हेर्नुहोस्, सामाजिक अभियन्ता आशिका तामाङज्यूलाई पनि करप ज्याप बनाउने भित्र लगेर ठेल्ने यस्तो काम चाहिँ सरकारले गरिरहेछ। भनेपछि यो सरकार चाहिँ तानाशाही प्रवृत्तितिर सरकार लागिरहेछ। राणा शासन भन्नु न, राणा शासन पनि यस्तो थिएन।
लोकतन्त्र छैन भनेपछि
यो गणतन्त्र लोकतन्त्रको चाहिँ अपमान कसले गर्यो भन्दा यही दुई तिहाईको सरकारले गरेछ। दुई तिहाईको सरकार मतलब एमाले काङ्ग्रेसले गरिरहेछ। घाटा कसलाई? उहाँहरू आफूलाई हो। भोलि मिसन 84मा को सिद्धिने? नेपाली काङ्ग्रेस र एमाले सकिने हो। देशको हिरो पार्टी को हुने?
ठोक्का गर्न सक्नुहुन्छ?
ठोकुवा। देशको हिरो पार्टी को? माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी हिरो हुँदैछन्। र सम्पूर्ण नेपाली जनताले के भन्दैछन्? अब मिसन 84मा हामी हँस्या अथौडा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, यी दुई दलभन्दा हामी अन्त देख्दैनौँ। हामी यो दुईटै आँखामा टेप लगाएर पनि मतपेटिकामा हाम्रो ध्यान माओवादी केन्द्र र तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै ध्यान जान्छ। हामी ड्याम ड्याम स्वस्ति थाप हान्ने बेला हँस्या अथौडा कहाँ छ प्रचण्डज्यूको पार्टीको चिन्ह त्यहाँ हान्छौँ र रविको घन्टीमा त्यहाँ हान्छु भनेर चाहिँ जनताले ठोकुवाबाजी दिइसक्नु भएको छ।
84 पछि भनेपछि अब पार्टी एमाले काङ्ग्रेस सिद्धिने, माओवादी र घन्टी आउने
सकिए माओवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ, अगाडि बढ्छ र देश चलाउँछ, देश विकास बन्छ। तपाईँ हामी जस्ता लाखौँ जनताहरूले स्वदेशमै केही हुन्छ हुनुपर्छ र तपाईँ हामीले साथ र समर्थन गर्नुपर्छ यी दुई दल पार्टीलाई। हेर्नुहोस्, एमाले चाँडै सुध्रेर 24 घन्टाभित्रमा सुध्रेर आयो भने हामी एमाले पनि हामी सम्मान गर्छौँ। काङ्ग्रेस पनि सुध्रेर आयो भने काङ्ग्रेसले हामी सम्मान गर्ने। सुध्रिनु पर्यो, सच्चिनु पर्यो। नमस्कार हजुर, मेरो ठुलो गल्ती भयो, ठुलो भुल भनेर गगन थापा पनि आउनु पर्यो नि त जनता सामु आउनुपर्छ।
आउला नि त। त्यसरी
नआए उहाँलाई घाटा, उहाँ जिरो हुनु नि, जिरो हुन्छन्। गगन थापा र म एक जुनीमा त हामी फाइटर पनि खेलेको मान्छे हो।
मलाई डर छैन। उहाँ ढुङ्गा हानेर नेता भए, म गोली चलाएर आएर यत्रो एउटा गोली चलाएको मान्छे, गोली खाएको मान्छे हो नि त म। मैले गोली खाएँ, उहाँले ढुङ्गा हानेर नेता बने, तर मैले गोली खाएर मैले गणतन्त्र ल्याएको हो। यो गणतन्त्रलाई हामी बलियो बनाएर अगाडि बढाउँछौँ। यो गणतन्त्र आएर रवि लामिछानेज्यू जस्ताहरूको चाहिँ उदयमान भएको भने अहिलेका यो युवाहरू आएको, युवाहरूले छिट्टै पार्टी खोलेर छिट्टै 21 सिट ल्याएको पार्टीलाई चाहिँ 17 जिल्ला घुमाउन पाइँदैन।
होइन, अरू त केही कुरा भएन, नेपाली जनताले सपोर्ट पनि गरेकै हुन् रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यहाँ एउटा कुरा चाहिँ के भइरहेछ भने अहिले रवि लामिछानेजीले प्रत्येक ठाउँमा 60 लाख 65 लाख त्यो तिर्ने जुन पैसा छ नि, त्यो चाहिँ कहाँबाट आएको छ, उहाँको स्रोत के हो भन्ने चाहिँ एउटा ठुलो प्रश्न चिन्ह छ कि
हजुर, कहाँबाट आएको छ त? मैले 2 रुपियाँ दिएको छु, तपाईँको 2 करोड जनताले 2-2 रुपियाँको दरले हालिदिनु भएको छ। आपत पऱ्यो भने 24 घन्टासम्म हामी दिनु तयार छौँ नि।
यो जनताकै लेबी हो त?
जनता के हो?
कतै रवि लामिछानेले देखाउनु भएको जुन सम्पत्ति विवरण छ त्यो पनि फरक हो कि?
होइन होइन, तपाईँ यतातिर नजाउँ। रवि लामिछानेज्यूलाई काशी जिल्लामा 65 लाख धरोटी खुलो, त्यहाँ पनि तपाईँ हामीले नि सहयोग गरेर उहाँले निकाले हो। जो राम्रो मान्छे हाम्रो होइन, राम्रो मान्छेलाई हामी सपोर्ट गर्छौँ।
पर्यो भने तपाईँकै भनाइमा
काठमाडौँमा 60 लाख धरोटी खुल्ला पनि हामीले नै तिर्दिया हो, जनताले तिरेको।
पर्यो भने 3 करोड जनताले, प्रत्येक जनताले लेबी उठाएर रविलाई जेलमा सड्न दिँदैनन्, रविलाई हिरो बनाएर देशको प्रधानमन्त्री।
मजाले 3 करोड जनताले एक एक रुपियाँ उठायो भने 3 करोड हुन्छ पत्रकार जो, 2-2 रुपियाँ उठायो भने 6 करोड हुन्छ, 4-4 रुपियाँ उठायो भने 24 करोड हुन्छ।
यही हो भनाइ तपाईँ?
तपाईँलाई के टेन्सन पऱ्यो? 12 करोड 24 यस्ता अर्बौँ पैसा धरोटी खुले पनि जनताले तिर्दिन्छन्, रविलाई चाहिँ बाहिर ल्याउँछन्।
भनेपछि सरकारले जति गरे पनि रवि लामिछाने डगमग हुनेवाला छैन।
त किन भन्दाखेरि सरकारले किन 60 लाख त तपाईँलाई थाहा छ? 60 लाख तिरेन भने कारागारभित्र हाल्छु भन्ने खालको चाहिँ सोच बनायो नि दुई दल पार्टीले। तपाईँ यसरी बुझ्नुहोस् क्या। तर जनताको तागत हेर्नुभयो, 60 लाख त के एक मिनटमा जनताले 60 करोड पनि जम्मा गर्न सक्ने त्यो जनतासँग क्षमता छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर नसोचे हुन्छ यी दुई दल पार्टीले। माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चान्चुने होइन, नेपाली जनताको पार्टी हो। ढुक्क हुनुहोस् पत्रकार चाहिँ, म यहाँभन्दा धेरै बोल्दिनँ, मेरो जाने अन्त जाने मिटिङ छ, यहाँ मात्रै मैले गफ गरेर हुन्न, देश परिवर्तन बन्दैन।
धेरै धेरै धन्यवाद समय र संवादको लागि।
उहाँ चाहिँ अन्त जानुपर्ने छ, गोर्खा जिल्लातिर जानुपर्ने छ मलाई।
हस् हस्, धन्यवाद हजुर।
धन्यवाद, जय।